तपाईँहरूले देख्दै हुनुहुन्छ, अहिले मेरो हातमा एउटा पुस्तक छ, अनुग्रहको प्रचार झुटो कि सत्य भन्ने। यो चाहिँ मेरो पुस्तक हो। अनि यो पुस्तक लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीले चाहिँ ख्रीष्टको अनुग्रहलाई जबसम्म वास्तविकतामा बुझ्दैन तबसम्म चाहिँ विश्वासीको जीवनमा चाहिँ जति मात्रामा हुनुपर्ने आत्मिकी इभन उसको जीवनको हरेक एरियामा चाहिँ आशिष चाहिँ हुँदैन। अनि आज अनुग्रह भन्ने बित्तिकै खालि हामीले के बुझेको छौँ भने परमेश्वरको दया हो, परमेश्वरको भलाइ हो, त्यति मात्र होइन, परमेश्वरको अनुग्रह चाहिँ अझै गहिरो छ। अनि म आफै पनि विश्वासी भएको केही वर्षसम्म जब यो अनुग्रहलाई मैले गहिराइमा बुझेको थिइनँ तबसम्म चाहिँ मेरो पनि जिन्दगी चाहिँ त्यति साह्रै राम्रो थिएन। तर मैले जब एकपटक मेरो आत्मिक मेन्टर प्रेरित सामुएल तामाङज्यूले लेख्नुभएको पुस्तक पाएँ, अनुग्रह, उहाँको एउटा पुस्तक छ। अनि त्यो किताब पढेपछि म छर्लङ्ग भएँ अनि मैले पनि ख्रीष्टको अनुग्रहभित्र आफूले आफूलाई सुम्पिदिएँ। आमेन। तर जब पनि हामी अनुग्रह प्रचार गर्छौँ, विभिन्न दोषहरू आउँछ, विभिन्न ब्लेमहरू आउँछ। अनुग्रहको प्रचारकहरूले अनुग्रह प्रचार गरेर विश्वासीहरूलाई बिगारिदियो, विश्वासीहरू अल्छे भयो, विश्वासीहरूले प्रार्थना गर्नु छोड्यो, अनुग्रह छ अनुग्रह छ अब जे पनि गर्नु थाल्यो। अनुग्रह प्रचार गर्ने झुटो शिक्षकहरू हो, झुटो शिक्षा प्रचार गर्छ। त्यही कारणले मैले के भन्नु खोजेको भन्दाखेरि यो पुस्तकले चाहिँ त्यो सबै कुरालाई चाहिँ समेटेको छ। के अनुग्रहको प्रचारकहरू साँच्चै नै झुटो प्रचारकहरू हो? के अनुग्रहको प्रचारले साँच्चै नै विश्वासहरू बिग्रिन्छ? तर आज म तपाईँलाई भन्न चाहन्छु, इभन मेरो युट्युबको सेवकाईले नै कतिजना विश्वासी होइन, बेविचारमा फसेको अगुवा पनि सेवकाईमा फर्केर आएको छ। झुटो शिक्षा सच्चाइको 50वटा भन्दा मण्डली खोल्ने व्यक्तिहरू पनि हाम्रो युट्युबको सेवकाईले ख्रीष्टको राज्यमा फर्केर अहिले पास्टरको सेवकाई गर्दैछ। अनि एकजना साउदी अरबमा जो आङसाङ हुङमा हुनुहुन्थ्यो, मेरो भिडियो हेरेर उहाँले पश्चाताप गरेर मेरो हातदेखि नेपालमा आएर बप्तिस्मा लिन्छु भन्दै हुनुहुन्छ। तर किन चाहिँ अनुग्रहको प्रचार गर्ने प्रचारकहरूलाई चाहिँ झुटो शिक्षक भनिन्छ अथवा झुटो शिक्षा भनिन्छ अथवा सबै विश्वासीले ग्रहण गर्दैन? किन भन्दाखेरि चाहिँ बाइबलमा तपाईँले पाउनुहुन्छ, पावललाई पनि लास्टै दुःख दिएको थियो, किनकि पावलले पनि मोसाको व्यवस्था होइन तर ख्रीष्ट येशूको अनुग्रह प्रचार गर्नुभएको थियो। आमेन। त्यही कारणले म तपाईँलाई यति नै भन्न चाहन्छु, यो किताब चाहिँ अहिले चाहिँ होइन, अब यो 2020 को फेब्रुअरी 11 मा मात्रै रिलिज हुन्छ। त्यसदेखि तपाईँहरूले यो किताब पढ्नु सक्नुहुन्छ। जतिले मलाई युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला ताकि म तपाईँलाई यो किताब उपलब्ध गराउन सक्छु। आमेन। अनि किताब चाहिँ मेरो जीवन कसरी ख्रीष्ट येशूको अनुग्रहले बदलियो भन्ने कुराको पनि प्रमाण हो। अनि यो किताबमा तपाईँले येशू ख्रीष्ट बाहेक अरू केही पनि बेग्लो पाउनु, केही फाल्टो पाउनु हुँदैन। बाइबल चाहिँ वास्तवमा धर्म कर्म होइन, बाइबल वास्तवमा नीति नियम होइन। तपाईँले व्यभिचार नगर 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 भन्दा पनि जबसम्म उसले येशू ख्रीष्टको अनुग्रहलाई बुझ्दैन नि तब उसले व्यभिचार गरि नै हाल्छ। आज मण्डलीहरूले हामीलाई ब्लेम गर्छ, यो अनुग्रह प्रचार गरेरै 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 गरेर विश्वासीहरू बिग्रियो भन्छ। त्यसो हाम्रो पो बिग्रिनु पऱ्यो, तर हाम्रो कोही बिग्रेको छैन। फेरि यहाँ दिनरात म अनुग्रह प्रचार गर्छु, यहाँ कोही चाहिँ छैन व्यभिचार गर्नेहरू। फेरि यहाँ कोही पनि छैन प्रार्थना नगर्ने, यहाँ कोही पनि छैन उपवास नबस्ने। यहाँ सबैले प्रार्थना गर्छ, सबैले उपवास बस्छ, यहाँ कसैलाई पनि दशांश हाल भन्नै पर्दैन, सबैले हाल्छ। तर हामीलाई फेरि ब्लेम गर्छ, अनुग्रह प्रचार गर्यो भने चाहिँ विश्वासीहरू अल्छे हुन्छ, बिग्रिन्छ, पापमा फस्छ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ नि दियाबोलसलाई चाहिँ ख्रीष्ट येशूको अनुग्रह मन पर्दैन। किन भन्दाखेरि ख्रीष्ट येशूको अनुग्रह चाहिँ विश्वासीले नि गहिराइमा बुझ्यो भने चाहिँ नि त्यो विश्वासीको इन्टायर लाइफ चेन्ज हुन थाल्छ। हालेलुया। अनि अनुग्रहको सबभन्दा बेसिकको टिचिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जो ख्रीष्ट येशूमा छ अब ऊ 100% धर्मी हो। यो चाहिँ अनुग्रहको बेसिक टिचिङ हो।
अनि जबसम्म तपाईँले A for apple, B for ball तपाईँले सिक्नुहुन्न, तबसम्म तपाईँले I'm a boy, I'm a girl, I live in Surunga, I live in Jhapa, I live in Belbari, I live in Kathmandu तपाईँले कसरी भन्ने? किनकि you don't know, at least तपाईँलाई त बेसिक पनि थाहा छैन। त्यसो सुन्नुहोस्, आज क्रिस्टियानिटीको बेसिक भनेको चाहिँ नि, यदि तपाईँले ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो भने तपाईँ 100% धर्मी हो। इभन तपाईँलाई विश्वास छैन, तपाईँ भन्नुहुन्छ तर मेरो त व्यवहार यस्तै छ, मेरो त बोली यस्तै छ, त्यसो भए म तपाईँलाई फेरि पनि येशू ख्रिस्टको अनुग्रह बुझाउन चाहन्छु। येशू ख्रिस्ट पाप गरेर अधर्म गरेर पाप भएको होइन, येशू ख्रिस्टले तपाईँ र हाम्रो पापलाई ग्रहण गरेको अनि पिताले उहाँलाई पाप बनाउनु भयो। तपाईँ र मैले राम्रो काम गरेर दशांश दिएर उपवास बसेर चर्चमा आएर धर्मी भएको होइन, तर चर्च हामी आउँछौँ, तर हामी किन धर्मी भयौँ? जसरी ख्रिस्ट येशूले हाम्रो पापलाई ग्रहण गरेर पाप हुनुभयो, त्यसरी नै हामीले उहाँको जस, उहाँको धार्मिकतालाई ग्रहण गरेर हामी धर्मी भएको।
Amen. Yes.
तर आज किन चाहिँ दुष्टले चाहँदैन विश्वासीले धर्मी भएको कुरा थाहा पाउनु? किनकि बाइबलमा के लेखेको छ भने नि, सिधैको अनुग्रह र धार्मिकताको वरदानले अब तिमीहरूले जिन्दगीमा राज्य गर्नेछौ। रोमीको पुस्तक 5 अध्यायमा लेखेको छ, सिधैको अनुग्रहको वरदान र धार्मिकताको फ्रीको गिफ्टले तिमीहरूले अब जिन्दगीमा राज्य गर्नेछौ। मतलब यदि कुनै विश्वासीले जिन्दगीमा राज्य गर्नु चाहन्छ भने रोगमाथि, गरिबीमाथि, समस्यामाथि, दुष्ट आत्मामाथि, हरेक कुरामाथि उसले बुझ्नै पर्छ सिधैको अनुग्रहले म धर्मी भएको रहेछु भनेर। हालेलुया। त्यही कारणले अब मलाई कसैले यहाँ नलगा भन्नै पर्दैन, यहाँ नछेड भन्नै पर्दैन, गोरा ब्राउन सुगर नखा भन्नै पर्दैन, सुई नहान भन्नै पर्दैन, कटी नबोक भन्नै पर्दैन, किनकि मलाई थाहा भइसक्यो म धर्मी मान्छे हो।
Amen. Yes. Hallelujah.
त्यही कारणले समस्या तपाईँको एक्सनमा होइन, समस्या तपाईँको सोचाइमा छ। त्यही कारणले अनुग्रहको प्रचार गरेको अन्धकारको शक्तिलाई मन पर्दैन। अब मान्छेले भन्छ प्रेरित सामुएल तामाङले अनुग्रह प्रचार गर्यो भन्छ, बोने तामाङले अनुग्रह प्रचार गर्यो भन्छ, जेम्स तामाङले अनुग्रह प्रचार गर्यो भन्छ। अनुग्रह हामीले प्रचार गरेको होइन। यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदले भन्छ ख्रिस्ट येशूले नै अनुग्रह लिएर आउनुभयो,
Hallelujah.
व्यवस्था लिएर आएको होइन।
Amen. Yes.
Christian धर्मकर्म पक्कै होइन हो।
Yes.
ख्रिस्टको राज्यमा नियम पनि छ, देऊ त तिमीलाई दिनेछ, सही बोल सही हुन्छ, व्यभिचार नगर, मतवाला पनि त्यो राज्यमा पस्दैन। यो नियम हो। तर यो नियमलाई नि तपाईँको शक्तिले तपाईँले जित्नु सक्थ्यो भने नि तपाईँलाई ईश्वर किन चाहियो त? अस्ति हाम्रो गाउँमा एकजनाले भन्दै थियो, हाम्रो बुवालाई भनेछ, अब म धेरै मातेँ दाजु, अब म धेरै मातेँ, अब म चर्च जान्छु, अब म सबै छोडेर चर्च जान्छु भन्यो अरे। मेरो मनमा सोचेमा हाँस पनि उठ्यो, सबै छोड्नु सक्ने भएको भए किन चर्च जान्छौ तिमी? अनि अस्तिको शनिबार सोधेँ मैले, डेडी ऊ चर्च गएछ, 2 बजेसम्म झ्याप भएछ आएर। त्यही कारण सुन्नुहोस्, विश्वासीले बेविचार गर्दैन, रक्सी पनि खाँदैन, मान्छे पनि कुट्दैन, हल्ला पनि गर्दैन। तर यो कुरा चाहिँ हाम्रो आफ्नो शक्तिले सक्दैनौँ गर्न। हामीले येशू ख्रिस्टको अनुग्रहलाई ग्रहण गर्नुपर्छ।
Amen.
जब हामीलाई थाहा हुन्छ नि हामी को हो, बुझ्ने भाषामा अनमोल केसी पक्कै पनि आएर बिर्तामोडको बाटोमा सुत्दैन लमतन्न परेर। अब म आफै पनि साँच्चै म आफै पनि म घिनलाग्दो होटलमा गएर खाँदै खान्न, साँच्चै हो। म आफै पनि म 200 रुपियाँको पेन लाएर हिँड्दै हिँड्दिनँ, साँच्चै हो। किनकि मलाई थाहा छ नि त म को हो भनेर। म आफूले आफूलाई गरिब भनेर सोच्दिनँ भने म गरिबले झै बोल्दिनँ, लुगा पनि गरिबले झै लाउँदिनँ, किनकि म आफूलाई आफूलाई धनी भनेर सोध्छु। त्यसरी जबसम्म विश्वासीले आफूलाई आफूलाई म धर्मी पवित्र भनेर सोच्दैन नि, धार्मिकपन त बुझ्ने भाषामा नेपालीले ज्यान जाला आउँदैन नि फेरि। हालेलुया। त्यही कारणले हामीले अनुग्रह बुझ्नुपर्छ। आमेन।
Yes. Amen.
अनुग्रह खालि दया भलाइ मात्र होइन, अनुग्रहले नै सबै कुरा गर्छ।
Amen. Yes.
हालेलुया। विनाशबाट कसरी बच्ने भन्नुहोस् त, विनाशबाट कसरी बच्ने?
विनाशबाट कसरी बच्ने?
यहाँ तपाईँहरू को को हुनुहुन्छ एकदम विनाश भएको मनपर्ने, आफ्नो विनाश भएको हेर्न चाहने? पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनु त, किन हजुर मेरो यो सालमा भयङ्कर विनाश होस्। पास्टर बाबु तपाईँ मेरो घरमा आएर प्रार्थना गरिदिनु त, अभिषेकको तेल मेरो निधारमा लगाइदियो अरे, किन हजुर यो महिना मेरो भक्कु विनाश होस्, अनिष्ट होस्। कोही पनि हुनुहुन्न नि त। कसैलाई पनि विनाश मन पर्दैन, कसैलाई पनि अनिष्ट मन पर्दैन।
तर तपाईँ एकपल्ट आँखा जुदाएर हेर्नुहोस् त, तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको चोकमा, तपाईँको समाजमा, तपाईँको आफ्नै परिवारमा कतिजना मान्छे विनाश भइरहेको छ त? यो झापाबाट म इटरी पुग्दासम्म म प्रायः कतिपल्ट देख्छु कि गाडीमा रक्सी गनाएर मान्छेले यत्तिकै चढ्छ, कतिजना बाटोमा सुतिरहेको हुन्छ, कतिजना चोट खाएर बसिरहेको हुन्छ। त्यो विनाश भएको होइन त? कतिजना मैले देखेको, मैले आँखाले देखेको छु, करोडपतिहरू रोडपति भएको देखेको छु। साँच्चै हो, पति पत्नी छोरा छोरी सबै सुसम्पन्न परिवार भएको मान्छे मैले एक्लै पनि भएको देखेको छु। यो चाहिँ विनाश भएको अवस्था हो। तपाईँले देख्नुहुन्छ नि बाइबलमा राजा नबूकदनेसर घाँस खानु परेको अवस्था छ, वो विनाश भएको अवस्था हो। तपाईँले देख्छ नि बाइबलमा साउल राजा जसको जय जयकार, जसको हाई थियो, ऊ अन्तिममा मर्नु परेको छ। अब्सलोमको त्यस्तै अवस्था भयो, अम्नोनको त्यस्तै अवस्था भयो। बालाम एकपल्ट अगमवक्ता थियो नि त, ऊ अन्तिममा पतन भयो। यहुदाको त्यो प्रेरित थियो त, अन्तिममा के भयो त? झुन्डेर मरेर पनि बिचरा के भयो पो, आन्द्रा भुँडी फुटेर मऱ्यो। म त एक सोध्छु मेरो मनमा, अरे भाइ झुन्डेर मरिसकेको थियो अलरेडी, मऱ्यो त आन्द्रा भुँडी किन फुटेको? त्यो चाहिँ भयङ्कर विनाश हो। जस्तै एउटा दुष्ट मान्छेले चाहिँ मलाई चोट दिन्छ, एउटा दुष्ट मान्छेले, तर अति दुष्ट मान्छेले चाहिँ नि मेरो बच्चालाई चोट दिन्छ। तपाईँले बुझ्नुभयो नि, दुष्ट मान्छेले मलाई घाउ दिन्छ, तर अति दुष्ट मान्छेले मेरो बच्चालाई घाउ दिन्छ, किनकि त्यसलाई थाहा छ यसको बच्चालाई घाउ दियो भने चाहिँ यो जिउँदै मरेको जस्तै हो। दियाबलसले मान्छेलाई विनाश गरेको, किनकि दियाबलसलाई थाहा छ मान्छेलाई मैले विनाश गरेँ भने चाहिँ सिधै यीशुको मुटु ढुक्छ भनेर। त्यही कारणले परमेश्वरले नि आफ्नो पुत्रलाई क्रुसमा त्यस्तो दर्दनाक अवस्था बनाइकन मान्छेलाई बचाउनु भयो। यो चाहिँ ख्रिस्ट येशूको प्रेम हो। आमेन।
Amen.
तपाईँलाई मैले भने नि विनाशबाट कसरी बच्ने। धेरैपल्ट हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि, ए विषयले गर्दा म लाइफ ड्यामेज भयो मेरो त यार, मेरो बाबुले गर्दा मेरो सबै सक्यो यार, मेरो हजुरबाले मलाई एक धुर जग्गा पनि दिएको भए म यहाँ हुन्थेँ यार, अहिले काश म काठमाडौँमा जन्मेको भए, अरे काश म ब्रुनाईमा, अरे काश म हङकङमा जन्मेको भए सायद मेरो केही हुन्थ्यो होला यार। तर हामी ब्लेम गरेको छौँ नि त, यसले गर्दा, बाउले गर्दा, त्यसले गर्दा, पास्टरले गर्दा म यस्तो भएँ यार। ब्लेम हुन्छ नि त हाम्रो, होइन? ब्लेम गर्ने बानी, यसले गर्दा, उसले गर्दा, उसले गर्दा म नष्ट भएँ। एकजना साथी अस्ति, अनि उसले पनि दुःख गरेको थियो क्या, ए मेरो बाउले मेरो लागि केही गरेन, केही गरेन। अस्ति फेरि मलाई एकजना साथीले फेरि भन्दै थियो, यार मेरो त केही छैन यार, म त नाङ्गै झार भइसकेँ, मेरो त विनाश भइसक्यो यार, कसरी अब सर्भाइभ गर्नु होला। मैले के भन्नु खोजेको भने प्रायः मान्छेहरूले चाहिँ नि आफ्नो विनाशको चाहिँ ब्लेम अरूलाई गर्छ क्या, फल्नाले गर्दा हो, स्कुलमा पनि पास भएन भने यसले गर्दा यार, 5 मार्क्सको चिट पनि चोर्नु दिएन त्यसले यार, सरले गर्दा राम्रो पढाएन, अगाडिको केटाले गर्दा हेर्नै दिएन, ब्लेम गर्ने बानी। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि हामीले हाम्रो जीवनलाई विनाश गर्नु चाहेनौँ भने नि कसैले पनि हाम्रो जीवनलाई विनाश गर्नु सक्दैन।
Yes, amen.
साँच्चै भनेको, यदि अब बोनी तामाङले बोनी तामाङलाई माथि लग्नु चाहन्छ भने नि म आफैले होइन, यीशु ख्रिस्टको अनुग्रहद्वारा म ठिक छु भने नि कुनै माइकालाले केही गर्नु सक्दैन।
Yes. Amen.
अस्ति एउटा सपिङ सेन्टर गएको थिएँ, छोरीको ब्याग किन्नु, मेरो जुत्ता किन्ने ल्याएँ। मलाई उसलाई बिहा गरेको 13 वर्ष भयो। 13 वर्ष अगाडि मलाई टाउकोमा रडले हानेर ढाल्ने केटा मैले त्यहाँ भेटाएँ। अब चेन्ज के भयो भन्दाखेरि अब पहिला त बोनी त नन क्रिस्चियन थियो नि त, अब त बोनी त क्रिस्चियन पो हो त।
Yes, amen.
अनि मैले गएर भने, दाजु तपाईँ सन्चै हुनुहुन्छ, दाजु तपाईँ आराम हुनुहुन्छ, छक्कै गयो, दाजु तपाईँले त बिहा पनि गर्नुभएछ त। अब तपाईँ कुरा बुझ्नुहोस् है, अब म यसरी बोलिदिएपछि त्यो केटाले मलाई झुक्केर पनि कुट्दैन क्या अब।
Yes, amen.
त्यसो भए मलाई किन पहिला कुट्यो भन्दाखेरि चाहिँ मैले पनि अरूलाई कुटेको थिएँ नि त। मतलब मलाई मान्छेले त्यतिकै कुटेको होइन क्या, मैले पनि उनीहरूलाई बारम्बार कुट्थेँ, त्यहाँ गएर दादागिरी गर्थेँ। अनि एक दिन पुरै गाउँले मिलेर मलाई मारेर फ्याले क्या, यो नालामा बगाइदिएको। मेरो पत्नी यहीँ हुनुहुन्छ। अनि एक महिना डक्टर च्याङ्कोमा बसेर 6 महिनासम्म हिँड्नु पनि नसकेर त निको चाहिँ भए। र मैले के भन्नु खोजेको भने मैले त्यो गाउँको मान्छेलाई कुटेको कुटेको गरेको कारणले उनीहरूले मलाई कुट्नु बाध्यता भयो। अब मलाई कसले कुट्छ? म कसैलाई कुट्दै कुट्दिनँ, म कसैलाई मुख पनि छाड्दिनँ, म कसैलाई केही पनि गर्दिनँ नि त। त्यही कारण सुन्नुहोस्, तपाईँले आफ्नो विनाश गर्नु चाहनु भएन भने अब कसैले पनि तपाईँको विनाश गर्नु सक्दैन।
Amen.
किन भन्दाखेरि बाइबलले के भन्छ भने जो तिमीहरूभित्र बास गर्नुहुन्छ ऊ चाहिँ संसारमा हुने भन्दा पनि
महान हुनुहुन्छ।
के हुनुहुन्छ?
महान हुनुहुन्छ।
हाम्रो शत्रु को एक नम्बरमा दियाबलस हो, त्यो त हारेको छ। बाइबलले के भन्छ? परमेश्वरै मेरो पक्षमा छ, कसले मेरो के गर्नु सक्छ?
Yes, amen.
फेरि सुन्नुहोस् है, परमेश्वरै मेरो पक्षमा हुनुहुन्छ, कसले मेरो के गर्नु सक्छ? तर यदि मैले नै आफ्नो विनाश गर्ने हो भने चाहिँ विनाश हुन्छु म। कतिजनाको चाहना हुन्छ फल्ना फल्ना पास्टर आइदियोस्, मेरो छोरामा ढ्याक्कै हात राखिदियोस्, एकैपटकमा ड्रगदेखि छुटकारा होस्। त्यसरी हुँदैन। त्यसरी हुने भए त हामी त बाटो बाटोमा गएर बाहिरको मान्छेलाई गएर जो ख्रिस्ट येशूमा आएको छैन मुक्ति पाइजा भन्थ्यौँ, मुक्ति पाइजा, नयाँ गरी जन्मिजा, नयाँ गरी जन्मिजा, अहिले क्रिस्चियन भइजा। त्यसरी हुँदैन नि त। मुक्ति पनि त तपाईँको स्वेच्छाको कुरा पो त। तपाईँले विश्वास गर्नु पर्यो ख्रिस्ट येशू जसलाई मैले आँखाले देखेको छुइनँ, तर उहाँ 2019 वर्ष अगाडि कलवरी क्रुसमा मर्नुभयो गलगथामा, अनि उहाँ 3 दिनमा बौरी उठ्नुभयो। मुक्ति पनि तपाईँले आफैले ग्रहण गर्ने कुरा हो। आमेन।
Amen.
अनन्त विनाशको लागि मान्छे कसरी बस्नुपर्छ? येशू ख्रिस्टलाई स्वीकार गर्नुपर्छ। त्यसैले अनन्त विनाश मान्छेको कसले गर्दा हुन्छ? कतिले भन्छ मेरो हस्बेन्डले त मलाई चर्च जानै दिँदैन, त्यही भएर पो म विश्वासी नभएको त। हस्बेन्ड त जस्ट बहाना हो बहिनी, तपाईँलाई आउनै मन छैन, बहाना हो। मेरो बुवाले त मलाई कराउँछ कि, तर मलाई कस्तो चर्च जान चाहिँ मनपर्छ कि, तर के गर्नु बुवाले कराउँछ। बुवाले कराउँदाखेरि चुरोट खान छोडेको छैनौ त, चुरोट त खाइरहेको छु त, बुवाले कति नै कराएको। सो इच्छाको कुरा हो। त्यही कारणले न्यायको दिनमा नि धेरैले प्रभु प्रभु भन्छ अरे, अनि यीशुले भन्छ म जान्दिनँ, म चिन्दिनँ। धेरैले भन्छ प्रभु, त्यही भन्छ बाइबलले। मलाई त्यो दिन धेरैले के भनेछ?
प्रभु भन्नेछ
कुन दिन?
त्यो दिन।
कुन दिन? कुन दिन? सुन्नुहोस्, न्यायको दिन प्रभु भनेर मुक्ति पाइँदैन, यहीँ भन्नुपर्छ।
Yes, amen.
यहाँ चाहिँ प्रभु भन्नु पर्यो नि त, यहाँ स्वर्गमा न्यायको दिनमा होइन। हामी चाहिँ यहीँ प्रभु भन्ने मान्छेहरू हो।
Yes, amen. Amen.
अनि हामी चाहिँ स्वर्ग जानेवाला छौँ पनि भन्दैनौँ, हाम्रो आत्मा त्यहीँ छ अलरेडी।
Amen.
बाइबलले त्यही भन्छ त, यीशु ख्रिस्टको आत्मा र तिमीहरूको आत्मा एक भएको छ।
Yes, amen.
त्यही भन्छ कलस्सीको पुस्तकले, तिमीहरू चाहिँ पिताको दाहिने हातमा ख्रिस्टसँग लुकाइएका छौ।
Yes, hallelujah.
यीशु ख्रिस्ट कहाँ हुनुहुन्छ?
पिताको दाहिने
मतलब स्वर्गमा। हामी अहिले को भित्र छौँ?
येशू
त्यसो हामी अहिले कहाँ छौँ? हालेलुया। अनि अब कहाँ नै स्वर्गमै छ मान्छे, अब स्वर्गै जाँदैन भनिदिन्छ, को जान्छ त यार? एक नम्बर लेख्नुहोस् त, नसोचिकन बोल्ने बानी, नसोचिकन बोल्ने बानी, जे पाइ त्यही बोलिदिने क्या, ए लागे पाके गुडियाको दोष। अनि जब मान्छेले चाहिँ नसोचिकन बोल्छ नि, उसको विनाश हुन्छ। तपाईँको नसोचिकन बोल्ने बानी छ भने तपाईँको छिमेकी पनि आहिस्ता आहिस्ता पर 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 हुन्छ। छिमेकीको के कुरा हो? तपाईँको पत्नी, तपाईँको छोरो, इभन तपाईँको पति, तपाईँ लेडिज हो भने वाक्कै भएर तपाईँलाई छोडेर हिँडिन्छ नि। कहाँ बस्छौ? बाइबलले के भन्छ? कचकचे पत्नी भन्दा त बरु कौसीमा गएर बस्नु बेस भनेको छ, छैन भनेको? कचकच गर्ने पत्नीसँग बस्नुभन्दा बरु कौसीमा गएर बस्नु बेस अरे। अहिलेको बुझ्ने भाषामा ल्याङ ल्याङ गर्ने वाइफसँग बस्नुभन्दा नि माइधारमा गएर बस्नु बेस भनेको जस्तै हो, खोलाको बगरमा गएर। नसोचिकन बोल्ने बानी। अब म आफ्नै कुरा भन्छु ल, अनि यो म युट्युबमा काट्दैन, युट्युबमा हाल्छु म। किन भन्दाखेरि म मेरो पहिलाको खराब कुराहरू गर्दाखेरि चाहिँ नि म कति खराब थिएँ भन्ने कुरा मलाई गिल्ट हुँदैन कि, तर अहिले मलाई यीशुले के बनाए त्यो कुराको त्यो धन्यवादी हुन्छ।
Yes, amen.
अब बोल्दैन, अब झ्याप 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 त हो। एकाउन्ट सरले पढाउँदै थियो क्या 11मा, घन्टी लागेको त्यो छोड्दैन त यार, टेन्सन भइसक्यो आफूलाई यार, झ्याप मान्छे होइन, कहिले गएर अब गाँजा तान्नु भइसक्यो, छोड्दैन त। मेरो त सर तपाईँको काम छैन क्या हो, छोड्नु छिटो भनिदिएको, सर तर त ला भनेर ढाप त्यत्रो मान्छे गऱ्यो। अब कस्तो हुन्छ अब झ्याप हान्दाखेरि, तपाईँले बुझ्नुभयो नि, यो त एउटा सानो एक्जाम्पल हो क्या। आज कति घरबार तोडेको छ मुखको बोलीले होइन र, कतिको हप्प फुलेर बस्ने बानी हुन्छ। थाहा छ, हप्प फुलेर त केटाकेटी मात्रै बस्छ, ठुलो मान्छे कहिले हप्प फुलेर बस्दैन। थाहा छ, कतिको झगडा पर्नुपर्छ बुढाबुढीको एक महिना लाग्छ फकिन। तपाईँ आत्मिकै छ, तपाईँ आत्मिक, सरी, तपाईँ बच्चा छ आत्मामा, बच्चा पो फुलिन्छ त, ठुलो मान्छे फुलिन्छ। लु अब लु सेवकै गर्दा गर्दै लु अनिलले मेरो मन दुख्यो अरे, म फुलेर चर्चमा आउनु अब जाँदिनँ चर्च यार, ए मन दुखायो त थ्यात, त्यो हुँदैन नि। त्यहाँदेखि सुन्नुहोस् है, पति पत्नीमा फुलिने काम बन्द गर्नुहोस्, रोटी मात्रै फुलेको राम्रो हुन्छ, गाउँको रोटी होइन, मान्छे फुलेको राम्रो हुँदैन। एउटा भ्यागुता कथा अस्ति मैले भन्दै नि, फुलेको फुलेकै फुलेको फुलेकै फुलेको फुलेको यत्रो थियो भने त्योभन्दा पनि ठुलो थियो, यत्रो कहाँ यत्रो अझ ठुलो यत्रो अन्त प्लाट फुलेर त सेटिस भयो अरे, भन्नु त सेटिस भयो अरे। 18 अध्याय हितोपदेश 6 र 7 पद, मूर्खको ओठले आफैमाथि कलह ल्याउँछन्, मूर्खको ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाइ निम्ताउँछ। के निम्ताउँछ? केले? मुखले। केले?
मुखले।
7 पद, मूर्खको मुख नै त्यसको के हो?
सर्वनाश।
के हो?
सर्वनाश।
मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसको ओठ चाहिँ आफ्नै प्राणको निम्ति पासो हो। त्यो तपाईँ आफ्नो विनाश चाहनुहुन्छ भने तपाईँ पातर पातर बोल्नु, जसलाई पनि जे पाइँदै भन्दिनँ। कतिजनाको बानी के हुन्छ भने अलिकति केही हुनु हुँदैन फेसबुकमा लेखिहाल्ने स्ट्याटसमा। अब म लेख्नु त लु मेरो घरमा सामान्य विवाद भयो अरे, अब म फेसबुकमा लेखिदिउँ त होइन नि, त्यो पनि आत्मामा बच्चा भएको अवस्था हो, साँच्चै हो। हामीलाई हतार हुन्छ कि आफ्नो कुराहरू सेयर गर्नुको लागि। यो पनि एउटा समस्या भएको छ अहिले आम संसारको हरेक व्यक्तिलाई। त्यो गर्नु हुँदैन, सबै कुराको समय छ। प्रार्थना गर्ने बानी राम्रो बानी हो। उठ्ने बित्तिकै सुत्नुभन्दा अगाडि धन्यवाद दिनुहोस् दिनभरिको लागि, तपाईँको सासको लागि पनि धन्यवाद दिनुहोस् त।
Yes, amen.
तपाईँ जिउँदो हुनुहुन्छ हौ अहिले,
Yes, hallelujah.
तपाईँको पत्नी तपाईँसँग छ, तपाईँको बच्चा तपाईँसँग छ, तपाईँको कति वर्षको प्रार्थनाको उत्तर आज आयो होला, धन्यवाद दिनुहोस् त।
Yes. Yes.
यो चाहिँ राम्रो कुरा छ। आमेन।
Amen.
मैले यो भनेको होइन you can not use Facebook, Instagram, WhatsApp होइन, सक्छौ चलाउन, तर अति पनि गर्नु हुँदैन क्या। दिनमा 100वटा फोटो हालिदिने, म मोमो खाँदैछु, चाउमिन खाँदैछु। अब म अस्ति कहाँ गएर आएँ, कटारी गएर आएँ। मैले लेखेँ त फेसबुकमा I'm in Katari भनेर। म कतिपल्ट फ्लाइटमा जान्छु काठमाडौँ वर्षमा, तपाईँलाई थाहै छ त, मैले कहिले लेखेको छु travelling in flight from Biratnagar airport to Kathmandu. यो त नि संसारको मान्छेलाई पनि फेसबुककै ओनरले नगर भनेको छ, किनकि तपाईँको शत्रुले चाल पाउँछ तपाईँ कहाँ जाँदैछ, तपाईँको घरमा तपाईँको बच्चा मात्रै छ, तपाईँको घर खाली छ, चोर देला। फेसबुककै ओनरले भनेको यस्तो कुरा नलेख्नु भन्छ। तर हामीमा त बानी परेको छ, I'm in Taj Mahal, I'm in Gujarat. त्यो राम्रो कुरा होइन।
अलिकति त सेक्योर पनि हुनु पऱ्यो नि त हामीले। आमेन भन्नुहोस् त, नसोचिकन बोल्ने बानी। अब अर्को बानी लेख्नुहोस् त। यो बानीले पनि धेरै विश्वासी, अब म त बाहिरको त मान्छे त केही भन्दिनँ, किनकि मेरो काममा भित्रको सिकाउने हो। यो बानीले पनि धेरै विश्वासीको जीवन आफैले विनाश पारेर आएछ। यो बानी थाहा छ कुन बानी हो राजु? अल्छे बानी। भन्नुहोस् त, अल्छे बानी। तपाईँहरू को कोले युट्युबमा मेरो भिडियो हेर्नुभएको छ आजको दिनसम्म? अब मेरो त अब सबैले हेर्छ, अब को कोले हेर्नुभएको छ युट्युबमा मेरो भिडियोहरू? हात यसो गर्नुहोस् त, प्रायः सबैले हेर्नुभएको छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई थाहा पनि छ, मेरो युट्युबमा एउटा भिडियो आउनुको लागि नि मैले 8 घन्टा ल्यापटपमा यसरी बस्नुपर्छ, त्यतिकै आउँदैन नि। कहिलेकाहीँ त 1-2 बज्छ, अब कहिले अब वाइफाई स्लो हुन्छ, त्यतिकै त आउँदैन नि। अनि आज मलाई मान्छेहरूले चिन्छ। हिजो अस्ति मलाई एकजना, उहाँको नाम मैले बिर्सेँ, तर अब नाम त म भन्दिनँ किनकि यो अब गवाही हो। उहाँले मलाई के भन्यो भने, पास्टर बाउ, म क्रिस्चियन भएको 30 वर्ष भयो, म क्रिस्चियन भएको 30 वर्ष भयो, तर आजको दिनसम्म मेरो जिन्दगी चाहिँ देखावटी थियो, 50-50 थियो। त्यो मोबाइलमा छ, अब अहिले मसँग टाइम छैन त मैले राखेको छु स्क्रिनसट गरेर। अनि उसले भनेको जबदेखि तपाईँको भिडियो मैले हेर्नु थालेँ मेरो जिन्दगी चेन्ज हुन थाल्यो।
Amen.
अब हेर्नुहोस्, अब मान्छेको जिन्दगी पनि चेन्ज भएको भएकै छ, सुधार केन्द्रभित्रको मान्छेहरू पनि चेन्ज भइरहेको छ, कति मान्छेले ख्रिस्टलाई चिनिरहेको छ। तर अब मेरो एउटा कुरा, यदि म चाहिँ अल्छे भएर बसेको भए कसैको आत्मा बाँच्थ्यो? कसै यीशुमा फर्किन्थ्यो ब्याकस्लाइड भएकोहरू? तर मान्छेको एउटा कुरा के छ भने, होइन उसँग त अलरेडी कतिको त्यो हुन्छ नि त होइन विचार, होइन उसँग त अलरेडी छ यार, उसलाई किन दिएको? यीशुले पनि त्यही भन्यो, जोसँग छ उसलाई झन् धेरै दिनेछ।
Yes, amen.
राज्य बेग्लै छ। यीशुले भने जोसँग छैन त्यसलाई चाहिँ, यीशुले त उल्टो भने त्यहाँ, जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन भएको पनि खोसिनेछ। दिनु किन? अब विश्वासीहरू प्रार्थना गर्छ, पिता मलाई DSLR camera दिनुहोस्, के गर्ने? गर्ने के? पिता मलाई आइफोन दिनु, के गर्ने? पिता मलाई घर दिनु, गर्ने के? अरे बाबा, आफ्नो भाडामा बसेको घर त सफा गरेर राखेको छैनौ, तिमीलाई तिम्रो घर कसले दिन्छ? यीशुले भनेन अर्काको पैसामा इमान्दार नहुने त लाई त आफ्नो पैसा कसले देला? भाडामा बस्दै हुनुहुन्छ, राम्रो प्रार्थना गर्नुहोस् घरको लागि, त्यो भाडामा बसेको घर त दामी पारिदिनुहोस्। यहाँ हेर्नु त हामीले यो रङ हामी आफैले लगाएको, घरबेटीले के छ्या भन्छ त? अनि हाम्रो आफ्नो चर्च जब हुन्छ भने कति राम्रो हुन्छ होला त, AC हुन्छ होइन, जाडोमा चाहिँ फेरि चिसो होइन नि, गर्मीमा चिसो होइन, साउन्ड प्रुफ हुन्छ।
Yes, amen. Hallelujah.
तर फेरि मैले अघि भने नि, किन ल दिन्छु, किन क्यामेरा पनि दिन्छु, विशाल आइफोन पनि दिन्छु, ए मैले भर्खरै I was gift by. तर के गर्ने त? प्रभु मलाई 20 लाख दिनुहोस्, लु दिन्छु, के गर्ने? अस्ति पास्टर ब्रेकमले ठिकै कुरा भन्नुभयो त, हामी त के गर्छौँ, पास्टर छोरीको बिहा गर्नुपर्ने, के गर्नु अब ऋण खोजेको छु, त्यो सरकार तिनले, अरे बिहा पनि ऋणले गर्ने होइन, छोरीको बिहा ऋणले गरिदिने छैन भने के भयो त? आउनुहोस्, हात बाँधिदिन्छु, सकिगयो त। विदेश पनि ऋणले जाने, फेरि कहाँ जाने? कतार। अरे बाबा गयो भने कमसेकम एटलिस्ट अस्ट्रेलिया जाऊ, माल्टा जाऊ, स्यालेरी पनि धेरै हुन्छ। सुन्नुहोस्, अलिकति हामी विजडम पनि हुनुपर्छ हौ। अनि अर्को कुरा म तपाईँलाई भन्दैछु कि विदेश जानु पाप चाहिँ होइन, विदेश जानु पाप होइन। तर यदि तपाईँले तपाईँभित्र भएको अनुग्रहलाई चाल पाउनु भयो भने नि तपाईँ नेपालमै माथि पुग्नुहुन्छ।
Yes, amen.
अब म विदेश जानु पर्दैन। मैले त तपाईँलाई भनेको जबसम्म येशू ख्रीष्टले यो मलाई बोल्नुको लागि ताकत दिनुहुन्छ नि, तबसम्म मेरो त व्यवस्था भइसक्यो। हालेलुया। म क्रिस्चियन भएको अन्ली 7 वर्ष भयो।
तर मैले वचन पढिनँ मात्रै, कतिले पढ्दै पढ्दैन, कतिले पढेर पनि मान्दै मान्दैन। मैले पढेँ पनि माने पनि जिन्दगीमा अप्लाई पनि गरेँ। त्यही कारणले फेरि पनि सुन्नुहोस्, गरिब मान्छे पैसाले गर्दा गरिब भएको होइन। गरिब मान्छे एक नम्बरमा दिमागले गर्दा गरिब भएको, दुई नम्बरमा पैसालाई मेन्टेन युज गर्नु नआएर गरिब भएको। अब मलाई कसैले 10 लाख दियो भने के हुन्छ? 1 लाख रुपियाँ दशांश हुन्छ ढ्याङ्गै। त्यो त मेरो पैसा हुँदै होइन। 9 लाखबाट मेरो ध्यान भइहाल्छ, मेरो छोराछोरी को कोलाई चाहिएको छ। अब तपाईँलाई थाहै छ मेरो होइन, कतिवटा चर्चहरूलाई म, कतिवटा पास्टरलाई म दिइहाल्छु मन्थली। तपाईँलाई थाहा छ, मलाई प्रभुको आत्माले भन्यो, छोरा तैँले यहाँ रोप्नुपर्छ, तैँले यहाँ रोप्नुपर्छ। तपाईँलाई नाम भन्दिनँ, एउटा बाइबल स्कुलमा नि मैले जब गएर पर्स खोलेर भेटिदिएँ नि, त्यहाँको पास्टरले मलाई भन्यो, यो मण्डली यो स्कुलमा कतिजना पढाउनु आयो, बाइबल टिचरहरू कतिजना प्रचारकहरू आयो, तपाईँ फर्स्ट टाइम भयो भेटिदिने भन्यो।
Amen.
अस्ति पास्टर बाबुलाई मैले गोजीबाट झिकेर फरर राखिदिएँ। अनि उहाँले भन्यो, तपाईँ फर्स्ट पास्टर बाबु मलाई भेटिदिने भनेर। मण्डलीको रङ शिक्षा, विश्वासी हामी गरिब हुनुपर्छ होइन, हामी धनी हुनुपर्छ। तपाईँ थाहा छ यो संसारमा नि पैसाले जे पनि गर्न सक्छ। जसरी स्वर्गमा आत्मिक दुनियाँमा विश्वास चाहिन्छ, त्यसरी यो दुनियाँमा पैसा चाहिन्छ। तपाईँलाई थाहा पनि छ, आज त्यही पैसाले गर्दा कतिले कतिलाई छुरी हान्यो होला। आज कतिले कतिलाई 10 लाख रुपियाँ दिएर एउटा मान्छेको फोटो दियो अरे त्यसलाई गएर मारिदियो भन्यो होला। आज त्यही पैसाले गर्दा कतिजनाले ड्रग खायो होला, कतिले ड्रग बेच्यो होला। आज अन्य जाति जसको हातमा पैसा नहुनुपर्ने उनीहरूको हातमा पैसा छ, अनि त्यो पैसा आज रक्सीमा, बेविचारमा, क्यासिनोमा, ग्याम्बलिङमा, मुभी थिएटरमा खर्च भइरहेको छ। अनि जोसँग आज पैसा हुनुपर्ने, जसले चाहिँ स्वर्ग राज्यको लागि खर्च गर्नु चाहन्छ, उनीहरू भन्छ हामी धनी हुनु हुँदैन, पाप गरिब हुनुपर्छ। होइन, हामी धनी हुनुपर्छ, हामी धनी हुनुपर्छ।
Yes, amen. Amen.
जब हामी धनी हुन्छौँ नि, चर्च धनी हुन्छ।
Amen.
जब स्ट्रेटली हो प्रभुले हृदय हेर्छ, तर मान्छेलाई चाहिँ फेरि तपाईँसँग यो हेर्छ। बाइबलले त यो भन्छ, मैले अघि बिहान मात्र पढेको, गरिबलाई त नि छिमेकीले पनि आदर गर्दैन अरे। हामी यो संसारमा छौँ, that's why you need money, lot of money. तर बेविचार गर्नुको लागि चाहिँ होइन, रक्सी खानुको लागि चाहिँ होइन, राज्यमा रोप्नुको लागि।
Amen.
आमेन। अल्छे बानी, हितोपदेशको पुस्तक 18 अध्यायको 9 पद, आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो। आम्मामा, पढ्दा पढ्दै कस्तो भयो भन्नुहोस् त। आफ्नो काम गर्नुमा ढिलो गरिरहने व्यक्ति, फेरि ढिलो गरिरहने, पछाडिको सबै त ढिलो गरिरहने। यहाँ ढिलो गर्ने भन्दा गरिरहने भनेको चाहिँ आज पनि ढिलै गर्छ, भोलि पनि ढिलै गर्छ, पर्सि पनि ढिलै गर्छ, निकोर्सि पनि ढिलै गर्छ। यो चाहिँ हम कभी नै सुध्रेंगे टाइपको मान्छे हो। 9 बजे बोलायो 12 बजे आइदिने, 12 बजे बोलायो 6 बजे आइदिने। यो ढिलो गर्ने मान्छे हो। ढिलो गर्ने, ढिलो गर्ने, ढिलो गर्ने, ढिलो गर्ने, ढिलो गर्ने। तयारी हुनु लाग्यो भने कतिको मुभी सकिन्छ, ऊ तयारी हुँदैन। ढिलो गर्ने, ढिलो गर्ने, ढिलो गर्ने। भन्नुहोस् त, ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस्, किनकि संसार छिटो भइसकेको छ, होइन र? संसार भइसकेको अपडेटेड, हामी छौँ आउटडेटेड। संसार भइसकेको अपडेटेड, हामी के छौँ? आउटडेटेड। पहिला एक जमानामा ठिक थियो क्या, म हुँ एउटा रित्तो भाँडो, ठिक थियो। अब अहिले त्यो हुन्छ त? हुँदैन नि। अरे बाबा, प्रभु येशूले पनि त्यो बेला आउनुभयो कि यहुदीको लुगा लाएर, अहिले आउनु भएको भने जिन्समै आउनुहुन्थ्यो, होइन र? हो कि होइन र? अरे बाबा, हो होइन, ग्यारेन्टी हो नि। अब तपाईँको बच्चा भोलि जन्म्यो भने के उसले के लाउँछ त? जिन्स लाउँदैन कि उसले पाइजामा लाउँछ त? सुन्नु, संसार अपडेटेड छ, बट we are outdated. हाम्रो डेट एक्सपायर भएको छ। अब पास्टरहरूको गुनासो छ, हाम्रो जवानहरूले हामीलाई बुझेन भन्छ। अब बुझोस् पनि कसरी?
हाम्रो जवानले हामीलाई बुझेन, अब बुझोस् पनि कसरी? अब जवानै तपाईँभन्दा जान्ने भइसक्यो, आत्मामा पनि आर्थिकमा सबैमा जान्ने भइसक्यो। अनि सुन्नुहोस्, स्कुलको टिचर नि जुनै पनि विद्यार्थीले नि आफूभन्दा जान्ने नै खोज्छ, अनि यो उसको हक पनि हो, यो उसको अधिकार पनि हो। अहिले तपाईँले मण्डलीमा पवित्र आत्मा सिकाउनु भएन भने पनि तपाईँको जवानले युट्युबमा हेरेर सिकि नै हाल्छ, चङ्गाइ नसिकाउनु उसले सिकि नै हाल्छ, ग्रेस उसले सिकि नै हाल्छ, तपाईँ झुटो भन्दै बस्नु उसले सिकिहाल्छ, उसले किताब पढि नै हाल्छ। किनकि जवानहरू अपडेट भइसक्यो। पास्टर बाबुहरूलाई मनै छैन अपडेट हुनलाई। पास्टर बाबुहरूलाई त यसरी घाँटी पक्रेर तँ यो मण्डली छोडिस् भने तेरो बिहे हेरौँ कसले गरिदिन्छ, मर्दा पर्दा चाहिँदैन मान्छे, तिम्रो लास कसले गाड्छ? अरे बाबा, कुकुर मर्यो भने त मान्छेले लगेर गाडिदिन्छ, हामी त मान्छे हो, होइन र?
Yes.
तर जोक्स पो याद आयो। अस्ति नै म आइजेमबाट घर फर्किँदै थिएँ कि गाउँमा त्यो राँगा काट्छ, कुकुरले त्यो मासु खान्छ, कुकुरले गर्छ नि त राँगा काट्दाखेरि बिचरा सायद त्यस्तो के भयो होला, त्यो कुकुरको पछाडि बिचरा पुच्छर बिचरा राँगाको, त्यो राँगाको सिँगै खुट्टा बाँध्दैछ बिचरा, पुच्छरमा त्यो राँगाको सिँगै खुट्टा बिचरा बाँधेको, त्यो कुकुर बिचरा सके पो हिँड्नु, अब के गर्नु, अब चोक्टा खानु लम्के बुढी त्यही डुबेर मऱ्यो जस्तै। म त कस्तो माया लाग्यो, मैले त उतेर खोजेर फ्याँकिदिएँ। त्यो कुकुर बोल्ने भएको अब त्यो गधा जस्तै बालमको, उसले मलाई धन्यवाद भन्थ्यो होला, तर उसले केही पनि भनेन। भन्नुहोस् त, अल्छे बानी ले आफैलाई नष्ट गर्छ। अब कतिजना अब केटी कुरा नगरौँ, केटाहरू दिउँसोको 12 बजीसम्म सुत्दिन्छ। ए बाबा, तिमी दिउँसोको 12 बजीसम्म सुत्छौ, तिम्रो भविष्य के हुन्छ हौ? बाबा, निन्द्रामा त तिम्रो काबु छैन, तिम्रो जिन्दगीमा तिमीले के गर्छौ? अनि सुन्नुहोस् विश्वासी दिदीबहिनीहरू, कुनैसँग तपाईँको विवाह गर्ने प्लानिङ छ भने एकपल्ट हेर्नुहोस् है, त्यो केटाले काम चाहिँ गर्छ कि गर्दैन। तपाईँलाई म ग्यारेन्टी दिएर भन्छु, अल्छेले नि बुढीको जिम्मा लिन सक्दैन। अनि अन्तिममा तपाईँको सासूले तपाईँको ससुराले भन्छ, तँ यही खोज्नु आइस् भनेर। त्यहाँको सुन्नुहोस्, विश्वासी हो, भावना बग्नु हुँदैन, इलु इलु होइन, इलु का मतलब क्या है, I love you भन्नु हुँदैन। कहो ना प्यार है, थाहा छ? बिग्रेको मान्छेसँग विवाह गरेर प्रभु यसलाई सुधार्नुहोस् भनिकन प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरे गर्नुभन्दा नि सुध्रेकोसँग बिहा गर्नुहोस्। यहाँ चाहिँ बुद्धि छ।
Yes.
त्यहाँ अस्ति कन्फरेन्समा त्यहाँनिर जवानहरूले भन्दै थियो अरे, यस्तो शिक्षा हामीले पाएको भए अहिले हामी कहाँ हुन्थ्यौँ भनेर। अहिले चर्चमा खालि के सिकाउँछ? रक्सी खानु हुँदैन, गाँजा खानु हुँदैन, व्यभिचार गर्नु हुँदैन, नभए नर्क गइन्छ। अरे बाबा, व्यभिचार त नि हिन्दूले पनि गर्नु हुँदैन, गाँजा त हिन्दू, त्यसो भए कि हिन्दू चाहिँ खाओस् खाओस् गाँजा। म पहिला क्रिस्चियन नहुँदाखेरि नै मलाई मेरो घरको मान्छेले दुईपल्ट सुधार केन्द्र हालेको, उनीहरूले बाइबल पढेको थिएन त। मैले फेरि व्यभिचार गर्नु हुन्छ भनेको होइन, अफकोर्स गर्नु हुँदैन, तर बाबा हामीले सिकाउनु पऱ्यो कि हामीले समस्या होइन क्या, समाधान सिकाउनु पर्यो। समाधान, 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 समाधान। रिसेन्टली मलाई पवित्र आत्माले भन्नुभयो, तँ पहिला पनि सुधार केन्द्र बसिस्, तैँले एक वर्ष ड्रग खाइनस्, हो हो नै, सुध्रिस् सुध्रिस्, हो प्रभु सुध्रे, तर तँ फेरि मतिर आइस्, तँ सुध्रिस्, तैँले खाइनस्। थाहा छ किन? आमेन। दर्शनले गर्दा हो। त्यतिखेर म सुध्रेँ, तर केही गर्ने दर्शन थिएन। यता ख्रिस्टमा पनि म सुध्रेँ, ख्रिस्टको पावरले अनुग्रहले दर्शन हाल्दैन म। तैँले प्रचार गर्नुपर्छ, तैँले प्रचार गर्नुपर्छ। अरे भाइ, तपाईँसँग दर्शन होस् त तपाईँले थोरै व्यभिचार गर्छ। तपाईँको उद्देश्य होस् न, तपाईँको सपना होस् न, थोरै तपाईँले पाप गर्छ र? गर्दैन नि। अब मेरो दर्शन छ कि म अब हाम्रो अब नभनौँ म कुनै केटीसँग म फेसबुकमा अब आमा हो भन्छु त, कि म लुकेर गएर फिल्म हेर्छु त अब देख्ला कि विशालले भनेर, कि म लुकेर गएर म रक्सी खान्छु त, यहाँ त सामने बाबा छैन त भनेर, किनकि मेरो दर्शन छ। त्यही कारणले यङहरूलाई, युथहरूलाई यदि कुनै पास्टर बाउले यो भिडियो हेर्दै हुन्छ भने जवानहरूमा दर्शन हालिदिनुपर्छ, उद्देश्य, भिजन। अनि त्यो भिजनले गर्दा उनीहरू बरालिँदैन। यो मेरो होइन, बाइबलमा वचन छ, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू बुझ्ने भाषामा बिग्रिन्छ, बिग्रिन्छ। लु सुन्नुहोस्, तपाईँको गाउँमा तास खेल्ने मान्छे छ कि छैन? हात यसो गर्नुहोस् त, छ नि होइन? उनीहरूको दर्शन छ। अब एउटा कुरा सुन्नु, अब तास खेलेर कहिले जित्ने, कहिले घर बनाउने? फेरि तास फेरि मैले जमानामा यति खेलेँ, यति खेलेँ, यति खेलेँ नि, फ्लास खेलेँ प्राय, कोल ब्रेक पनि खेल्दा फ्लास चाहिँ मैले ज्यादा खेल्थेँ। एउटा के मैले पाएँ भने आज मैले मानौँ मैले जितेँ 10,000, अरे बाबा जितेको भन्दा गएर ब्याङ्कमा हाल्नु पनि हुने नि त, घरमा दिनु पनि हुने नि त, घरमा फेरि दिनै मन पर्दैन रहेछ। थाहा छ के गर्नु मनपर्छ, भोलि तास खेल्यो फेरि, अनि आज जित्यो भोलि फेरि हार्यो। यो दर्शन बिनाको मान्छेहरू हो। हजुर हो, दर्शन बिनाको मान्छे नि क्यारम बोर्ड खेलिबस्दैन। मैले आजको दिनसम्म क्यारम बोर्ड खेल्दा खेल्दा म धनी भए सुनेको छुइनँ। क्यारम बोर्ड खेल्दै थिएँ, आत्मा पो बाँचेछ यार। पास्टर बाउ यस्तो गरेर खेल्दै थिएँ कि फुल हाउसमा गएर खेल्दै थिएँ कि अन्य भाषा पाएँ यार, एउटा पनि पाइनँ। तर धेरै पाएको छु मैले, पत्र गर्दा गर्दै अन्य भाषा पाएँ।
Yes.
पहाडमा गएको थिएँ, पास्टर बाउ ख्रिस्ट येशूको बारेमा भनेको थिएँ, हृदय प्रभुलाई ग्रहण गर्यो। दर्शनले चाहिँ गर्छ। एउटा बाइबलमा एउटा पद छ, कल्पनाको पछि नकुद भनेको छ। राइट कल्पना त गर्नुपर्छ, त्यो पनि बाइबलले भन्छ, तर राइट कल्पना गरेपछि एक्सनमा ल्याउनुपर्छ। आमेन। भन्नुहोस् त, अल्छे बानी आफैलाई नाश गर्ने बानी हो। अल्छे बानी आफैलाई नाश गर्ने बानी हो। अय्यूबको पुस्तक 21 र 22 पद सबैले भन्नुहोस् त, चिप्लो घसेर बोल्ने बानी। तपाईहरुले चिप्लो घस्ने मान्छे देख्नु भएको छ? आमामा, यो चिप्लो घस्ने मान्छेले यति चिप्लो घस्छ कि, यति चिप्लो घस्छ कि लाग्छ कि यिनीहरूले यसको मुटु झिकेर दिन्छ, भरे अन्त्यमा त छुरीले गम्मै हान्दो रहेछ। बुझ्ने भाषामा चिप्लो। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, थाहा छ हामी क्रिस्चियनहरूलाई मान्छेले खास किन मन नपराएको? हाम्रो बोली चाहिँदो भन्दा बढी चिप्लो हुन्छ, त्यही भएर पनि हो, होइन र? कम त चिप्लो छ हाम्रो बोली, कम त चिप्लो छ हाम्रो बोली। बोलीका त्यो फुर्काउने बोली, त्यस्तो बोली होइन, त्यस्तो बोली होइन। बाइबलले चिप्लो बोली नबोल भनेको छ। विशालबाट केही कुरा मलाई पाउनु छ भने मेरो बोली के, विशाल तिमी त कति आत्मिक छौ, भित्रभित्र चाहिँ यही आत्मिक हुन्छ आफ्नै मनमा, भित्र बाहिर चाहिँ फेरि तिमी त कस्तो ह्यान्डसम छौ, चिप्लो घस्यो। किनकि केही कुरा लिनु मन लागेको छ, केही कुरा लिनु मन लागेको छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु ल, सोच्नुहोस् है। म तपाईँलाई कुनै बेला यो टपिकमा बोल्छु, मान्छेलाई चिन्नुपर्छ भनेर। तर धेरैजना मान्छे चाहिँ नि जुका जस्तो हुन्छ। भन्नुहोस् त, धेरैजना मान्छे जुका जस्तो हुन्छ। भोक लाग्छ, आफै कता कताबाट खोजी खोजी टाँसिन्छ, जब अगाउँछ नि गए पनि भन्दैन, होइन र? जुकाले एकपल्ट टोकोस्, ऊ अगाओस् कि ऊ आफै छोडेर जान्छ, उसले बाई बाई पनि भन्दैन। अनि आज संसारको मान्छेहरू यस्तै छ, जब उसलाई चाहिन्छ नि तब आउँछ, जब आफ्नो स्वार्थ पुरा हुन्छ नि टाटा बाई बाई। चिप्लो घसेर बोल्ने बानी।
यो चिप्लो घसेर बोल्ने मान्छेहरूलाई लाग्छ कि मैले राम्रै गर्दैछु, तर यो बानीले उसलाई नष्ट पार्छ। साँच्चै हो। म कहिले पनि तपाईँसँग चिप्लो घसेर बोलेको छु? एक दिन एक दिन तपाईँलाई मान्छेले पक्रिहाल्छ। अरे तपाईँले मान्छेलाई एकपटक चाहिँ मूर्ख पार्न सक्नुहुन्छ। You can fool one day. तपाईँले मान्छेलाई एकचोटि चाहिँ मूर्ख पार्न सक्नुहुन्छ, तर तपाईँले मान्छेलाई सधैँभरि मूर्ख पार्न सक्नुहुन्न। त्यही कारण चिप्लो घसेर बोल्ने बानी हामीले बन्द गर्नुपर्छ। यहाँ त्यही भन्छ, म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए। वाह, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरो सृष्टिकर्ताले मलाई चाँडै उठाउनु हुने थियो अरे।
Yes, amen.
के अरे सृष्टिकर्ताले चाँडै उठाउँछ अरे, ल चाँडै उठाउँछ अरे त। ल अयुबले के मैले यदि चाप्लुसी गरेर बोलेको भए नि मलाई परमेश्वरले उठाइहाल्थ्यो भन्नु खोजेको मतलब नि परमेश्वरलाई पनि नि चिप्लो घसेर बोल्ने मान्छे मन पर्दैन। यिनीहरू महा देखावटी गर्ने मान्छेहरू हो। हालेलुया। त्यही कारण चिप्लो बोलीमा कन्ट्रोल गर्नुपर्छ। आमेन। अर्को पोइन्ट लेख्नुहोस्, हितोपदेशको पुस्तक 17 अध्याय हामी खोल्नेछौँ को 13 पद। सबैले भन्नुहोस् त, अरूको खराबी गर्ने बानी। म त्यो बेलामा सानो थिएँ होइन, त्यो बेला मलाई स्विमिङ खेल्नु आउँदैन थियो। अब म त गाउँको मान्छे, त्यहाँ कहाँ स्विमिङ पुल हुन्थ्यो र। अहिले पो अब सहर भयो होइन, अहिले त अब हाम्रै घर छेउमा पनि अहिले त्यहाँनिर काम हुँदैछ, नेपालकै सबभन्दा ठुलो स्विमिङ पुल भनेर। त्यहाँनिर स्विमिङ पुल, त्यहाँनिर खेल्ने, त्यहाँनिर एभ्री काइन्ड त्यहाँ ठुलो। तर म त अब खोलाको बाँधमा होइन, सायद तपाईँहरू पनि त्यही होला, खोलाको बाँधमा खोलाको पानीमा स्विमिङ खेल्न सिकेको मान्छे। त्यो बेला मलाई स्विमिङ खेल्न आउँदैन थियो, त्यो बेला मलाई स्विमिङ खेल्न आउँदैन। तर एकजना दाइले मलाई च्याप्पै पक्रेर लगेर बिचमा लगेर हालिदियो, बिचमा लगेर हालिदियो। मैले यति पानी खाएँ, यति पानी खाएँ, यति पानी खाएँ। त्यो टाइममा मेरो अर्जुन भन्ने साथीले नबचाएको थियो भने म त्यहाँ मर्थेँ। अनि म निस्केको बादमा, म सानो थिएँ, उसले के गर्नु, म सानो बच्चा, निस्केको बादमा मैले उसलाई हेरेँ, उसले मलाई त्यहाँनिर जिस्केर हालेको पनि थिएन क्या, किन ऊ बचाउनु आउँछ नि, तर ऊ आएकै थिएन, ऊ आफ्नो धुनमा लुगा सुगा धुँदै धुँदै थियो हो। अरूको खराबी गर्ने बानी। त्यही कारणले एउटा भनाइ छ नि, उता चाहिँ कर्मको फल भन्छ, यता चाहिँ कटनी भन्छ, बुझ्यो नि? उताकोले चाहिँ कर्मको फल भोगे भन्छ, यता चाहिँ कटनी भन्छ। त्यही कारणले हामीले अरूको खराबी गर्नु हुँदैन, अरूलाई फसाउनु हुँदैन, अरूलाई ठग्नु हुँदैन, अरूलाई होच्याउनु हुँदैन। त्यही कारणले बाइबलले भन्छ सकेसम्म अरूको, भन्नुहोस् त, सकेसम्म अरूको भलाइ गर। यहाँ यसो भन्छ, यदि मानिसले भलाइको सट्टा खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। मान्छेको मनमा हुन्छ नि त के हो, जति गर्दाखेरि पनि सुखै भएन, जति गर्दाखेरि पनि आशिषै भएन, जति गर्दाखेरि पनि प्रगति नै भएन, पास्टर बाबु के भएको होला? एकपल्ट मनमा जाँच्नुहोस् त, कतै तपाईँले अरूको खराबी गर्नेमा जीवन बिताउनु त भएको छैन। समय पाए कि अर्काको कुरा काट्ने, समय पाए कि अर्काको चुक्ली गर्ने, समय पाए कि अरूलाई फसाउने, समय पाए कि यो, समय पाए कि त्यो। अब it's easy to comment, अरूको कुरा काट्नु, अरूको कुभलो गर्नु एकदमै इजी छ, तर अरूको नि भलो गर्नु चाहिँ गाह्रो छ। भन्नुहोस् त, अरूको भलो गर्नु गाह्रो छ। सुन्नुहोस्, एउटा विश्वासी बिमारी हुँदाखेरि नि, एउटा विश्वासी बिमारी हुँदाखेरि यसले यो पाप गरेर बिमारी भएको होला भन्नु सजिलो छ, तर गएर प्रार्थना गरिदिनु, गएर फ्रुटी जुस स्याउ लगेर दिनु चाहिँ गाह्रो छ। त्यही कारणले हामीलाई बाइबलले भन्छ भलाइ गर। थाहा छ किन? किनकि हाम्रो परमेश्वर पनि भलाइ गर्ने परमेश्वर हुनुहुन्छ।
Amen.
आमेन। अन्तिम पोइन्ट लेख्नुहोस्, घमण्डी हृदय। सबैले भन्नुहोस् त, घमण्डी हृदय। दियाबलसको नाम पहिला के थियो पाप गर्नुभन्दा अगाडि?
लुसिफर। आमेन। के थियो? उसले स्वर्गमा व्यभिचार गर्यो, उसले स्वर्गमा रक्सी खायो, उसले स्वर्गमा हत्या गर्यो, उसले स्वर्गमा कुरा काट्यो, के गर्यो? घमण्ड गर्यो। के भन्छ? म मेरो सिंहासन चाहिँ परम पवित्र भन्दा पनि माथि लग्छु अरे। माथि त के लग्नु, तलको तल, कहाँ तल, कहाँ तल, कहाँ तल आयो। त्यही कारणले यो घमण्डी व्यक्तिहरू नै यिनीहरूको कहिले पनि उन्नति हुँदैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ, घमण्डी व्यक्तिहरू नै साँच्चै भनेको नि उनीहरू झुक्नु सक्दैन। कसरी झुक्ने? घमण्ड छ। कसरी झुक्छु म, घमण्ड छ यार। अरे हिजो अस्ति भर्खरको फुच्चे केटाले ड्रग खाएर यार सुई हान्ने केटा जेल खान बसेको केटाले प्रचार गरेको म पत्याउँछु, अब म सुन्छु, अब म त ठुलो पास्टर, म त रेभरेन्ड, म कहाँ सुन्छु? घमण्ड, घमण्ड। यूहन्नाको अगाडि येशू ख्रीष्ट गएर के भन्नुभयो? मलाई बप्तिस्मा देऊ। के भन्नुभयो? मलाई के देऊ? झसङ्गै भयो यूहन्ना। अनि तपाईँले के भन्नुभएको प्रभु? तपाईँ मेरो सृष्टिकर्ता होइन, तपाईँले मलाई मेरो आमाको गर्भमा जन्माउनु भएको होइन, तपाईँले मलाई तपाईँको बाटो तयार पार्नुको लागि पठाउनु भएको होइन, अब तपाईँलाई म कसरी दिने बप्तिस्मा? तर येशूले के भन्यो? होइन, देऊ, देऊ, मलाई बप्तिस्मा देऊ। थाहा छ, जब यूहन्नाको हातदेखि झुकेर बप्तिस्मा लिनुभयो नि, तब त्यहाँ दुईटा आश्चर्य कर्म भयो ख्रीष्ट येशूको नाममा। स्वर्ग उगारेर पिताले भन्यो, यिनी मेरो प्रिय पुत्र हुन्, म उसँग अति खुसी छु। अनि दुई नम्बरमा पवित्र आत्माले आएर अभिषेक गरिदिनु भयो। झुक्नुभन्दा अगाडि गर्नु भएन, झुक्नुभन्दा अगाडि घरमा हुँदाखेरि भन्नु भएन यिनी मेरो प्रिय पुत्र, म अति प्रसन्न छु, आउनु भएन पवित्र आत्मा। तर जब झुक्नु भयो नि तब चाहिँ उगारेर भन्नुभयो यिनीसँग म अति प्रसन्न छु।
Amen.
आमेन। त्यही कारणले परमेश्वरलाई नि झुक्ने मान्छे मनपर्छ।
Yes, amen.
त्यही कारण सुन्नुहोस्, यदि तपाईँले मैले आफूले आफूलाई विनाश गर्नु चाहिएन भने हाम्रो विनाश कसैले सक्दैन गर्न। तर बस हृदयमा घमण्ड फ्याँकिदिनुहोस्, अल्छे नहुनुहोस्, काम गर्नुहोस्, आदर गर्नेलाई आदर गर्नुहोस्। धेरै यो मासु रक्सी धेरै नखानु, सोचेर बोल्नु, अरूको खराबी नगर्नु, अनि सक्दो अरूको भलाइ गर्नु। आमेन। यो बानीहरू तपाईँले आफ्नो जीवनमा एडप्ट गर्नुभयो भने चाहिँ नि तपाईँको जीवन चाहिँ नि जिन्दगी चेन्ज हुन्छ। आमेन।